के भयो नेपाल? हरेक पार्टी फुट्न खोज्छन्। यी साँच्चै भित्रैबाट फुटेका हुन् कि फुट्न खोजेका हुन् कि बाहिरबाट फुटाउन खोजिया हो कि? हिजोकोले जनवादको आधार तयार पार्यो, आजकोले समाजवादको आधार तयार पार्दैछ र हामी कम्युनिस्टहरू त्यो ऐतिहासिक वस्तुगत आवश्यकताको परिपूर्तिको निम्ति जिम्मेवारीका साथ, गम्भीरताका साथ यो हामीले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिका निम्ति गरेका पहलहरू र ती पहलमा अधुरो र अपुरो रहेका कुराहरूलाई जेनजी आन्दोलनले जसरी झकझक्याएर पूर्णतातिर जान हामीलाई उत्प्रेरित या हामीलाई दबावमा राख्यो पनि, यसको निम्ति नै हामीले उनीहरूलाई बधाई भनेका हौँ र हामीले यसलाई आत्मसात गर्नै पर्दछ र हामीले आफ्नो कमी जो हामीलाई सरकारबाट हटाइएपछि बसेको केन्द्रीय समितिले आत्मालोचना हामीले राम्रैसँग गरेकै थियौँ। यथास्थितिबाट हामी अर्को ठाउँमा जानुपर्छ भन्ने निष्कर्ष निकालेकै थियौँ। निष्कर्ष मात्रै निकालेको होइन, हामी अभियानमा हेलिएका पनि थियौँ, तर त्यो पूर्ण नहुँदै जेनजी आन्दोलनले हामीलाई अझै झकझकाएको छ, सबैलाई घोचिदिएको छ र हामीले अब समाजवादको निम्ति, सामाजिक न्यायको निम्ति, समृद्धिको निम्ति एउटा नयाँ सङ्कल्पसहित अगाडि बढ्न चाहिँ आधार बनाइदिएको छ। त्यसकारण कमरेडहरू, यो एकता जो हामी अहिले यहाँ 8वटा पार्टीको तर्फबाट हस्ताक्षर गरिएको छ र हिजो फेरि अर्को एउटा पक्ष भनौँ, हुन त हाम्रो पुरानो कमरेड नै हो गोपाल किराँती, यहीँ हुनुहुन्छ होइन, कता हुनुहुन्छ? गोपाल किराँतीको देशभक्त समूहसँग पनि हस्ताक्षर भएपछि 9वटा भयो र अहिले भर्खरै म यहाँ आउन अलिकति ढिलो भएको चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको एउटा स्थापितै व्यक्तित्व भन्नुपर्छ, कमरेड भीम रावलसँग वार्तामा थियौँ हामी। मलाई लाग्छ भोलिको एकता घोषणामा उहाँ पनि आउने सम्भावना करिब करिब अन्ततिर पुग्दैछ। केपी ओलीको अहङ्कार र दम्भका विरुद्ध देशभक्तिपूर्ण आन्दोलनको निम्ति एक्लै पनि आवाज उठाउने उहाँहरू जस्तो कमरेड जोडिँदा राष्ट्रिय स्वाधीनताको आन्दोलनमा एउटा सकारात्मक ऊर्जा प्राप्त हुन्छ भन्ने विश्वास हामीले लिएका छौँ। यसो गर्दै जाँदा फेरि अघि त्यहाँ कुरा गर्दै गर्दा हिजो रातभरि जस्तै हामी छलफलमै छौँ। कहिले हाम्रै सहयोद्धा कमरेड जनार्दन शर्मा प्रभाकरसँग, कहिले घनश्याम भूषालसँग, कहिले झलनाथ खनालसँग चाहिँ वार्ता चलि नै राखेको छ। र मलाई लाग्छ भोलि एकता घोषणासम्म आउँदा धेरै चिज अझ अप भएर आउँछ भन्ने लाग्छ। अहिले म विश्वासको साथ भन्न नसके पनि एउटा सकारात्मक तरङ्ग देश विदेशमा पैदा भइसकेछ यो एकताको सहमतिले आजको आवश्यकता हो। कमरेडहरू, अब व्याख्या गर्दा धेरै लामो हुन्छ, म त्यता पनि जान चाहन्न। तपाईँ हामीलाई थाहा छ पार्टीहरू सिद्ध्याउने 24 गतेको विध्वंस पछाडि वैदेशिक कैयौँ शक्तिहरू थुप्रै, म अहिले नाम नलिउँ, तपाईँहरू सबैले बुझ्नु भएको छ, उनीहरूले सिद्ध्याउन खोजेको पार्टीहरूलाई निक्लिनै नदिने, पार्टीहरूलाई चुनाव लड्न पनि नदिने, पार्टीका नेताहरूलाई चाहिँ आक्रमण गर्ने धेरै भए। यसको अब यो अरू अरू पक्षतिर म बढी जान चाहन्न, तपाईँहरू सबैले बुझ्नु भएको छ। निकै ठुलो डिजाइन अन्तर्गत लोकतन्त्र भनेको राजनीतिक दलहरू नै हो। राजनीतिक स्वतन्त्रता, दलको स्वतन्त्रता, उनीहरूले जनताको अगाडि जाने एजेन्डाहरू, निर्वाचन, यी सबै प्रक्रिया लोकतन्त्रका फन्डामेन्टल कुराहरू हुन्। निरङ्कुश तन्त्रको साम्राज्यवादी हस्तक्षेप भनेको पार्टीहरूका विरुद्ध त्यस्ता तानाशाहहरू पैदा गर्ने, नोकरशाहहरू पैदा गर्ने, जसले राष्ट्रलाई एउटा उपनिवेशको रूपमा या राष्ट्रलाई उसको अस्तित्व नामित पार्ने हदसम्म पनि जाने धृष्टता गर्ने गर्छन्। विश्व इतिहासमा हामीले पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको बीचमा, त्यसपछिका शीतयुद्धकालदेखि अहिलेसम्म हामीले जे जति देखेका छौँ, भोगेका छौँ, ती सबैमा हामीले यो प्रक्रिया हेरेकै छौँ। पार्टीहरू सिद्ध्याउन पर्छ, सब बिगारेको पार्टीहरूले हो, त्यसमा पनि मुख्य पार्टीहरूले भन्ने कुरालाई यसरी प्रचार गर्ने खोजियो, यसरी खोजियो कि एक थरी मानिसहरूलाई लाग्ने कि हो पार्टीहरूले नै बिगारेका हुन् भन्ने जस्तो बनाएर पार्टीलाई रेक्टिफाई हुने, सुध्रिने, सच्चिने, आत्मालोचना गर्ने मौका पनि नदिने हदसम्मको चाहिँ धृष्टता हामीले देख्यौँ।
बालेन शाहले त्यसो त भने, त्योभन्दा डरलाग्दो त कर्मचारीहरूलाई गोकुल बाँसकोटाले भनेका थिए, बालवाला सञ्चार मन्त्री थिए, त्यो चाहिँ खोइ त हामी त यस्तै हो नि, ब्रोवाला मान्छे हुन् यिनीहरू, कोही गाँजा खान्छन्, कोही घुस खान्छन्, कोही जेलमा छन्। स्टेट प्रायोजित क्राइम थियो क्या त्यो अनावश्यक रूपमा चाहिँ त्यहाँ बल प्रयोग लगायतका कुराहरू भएका थिए। अब दुर्गा प्रसाईका विषयहरूमा ध्यान दिउँ भनियो भनेदेखि त फेरि चाहिँ ट्रोल बनिहाल्ने होला। त्यो स्ट्याटसभन्दा नि गम्भीर प्रश्न दुर्गा प्रसाईले उठाएको होइन। कम्बोडियावाला प्रकरणमा चाहिँ त्यस्तो गम्भीर कुरा आइसकेपछि त्यसमा चाहिँ जाँचबुझ गर्नुपर्ने कि नपर्ने त? यदि तैँले त्यो काम नगर्ने भने त किन त्यहाँ छस्? हामी त घिसारेर ओली र लेखकहरूलाई घरबाट निकाल। अब यस्तो किन भयो त? मान्छे हिँड्दै गरेका भाटभाट कोही प्रधानमन्त्री भए, कोही मन्त्री भए, कोही केही भए, अब यिनीहरूको हस्ती चलेको भएदेखि आजभोलि 12-15 जना राजदूतहरू पनि नियुक्त हुन्थे, जसलाई अदालतले चाहिँ लक्क लगाइदियो।
हो
राजनीतिसँग जोडिएन भने तपाईँले एक कप चिया खाने साथी पनि पाउनुहुन्न, मेरै जस्तो हालत हुन्छ क्या। अब सिम्पली मेरो जस्तो अवस्था किन भयो त भन्दा म कुनै राजनीतिक दलमा भइनँ, आफू भएन भने स्वास्नी, स्वास्नी भएन भने छोरो, छोरो भएन भने बुहारी, बुहारी भएन भने छोरी। ल हेर्नु त, आफू चाहिँ जनयुद्ध लडेर आएका अरे फेरि। अब जनयुद्धका लडाका कहाँ बिचरा चाहिँ माग्दै होलान् बिचरा। डाक्टर साहब तपाईँ बोल्नु त हुन्छ, तर तपाईँको 60% मात्रै ठिक छ, 40% मिल्दैन, किनभने तपाईँ जेएनजी पुस्ताको होइन अरे, जेनेरेसन ग्याप भयो अरे। कस्तो बुद्धि लिएर मान्छे हिँडेको छ। मलाई त गाह्रो छ, अब एक थोक भनिदिउँ मुख छोडिदिइहाल्छ। अब हामी नबुझ्ने अरे, उनीहरू बुझ्ने अरे, जेएनजी कति बुझ्ने भन्ने कुरा देखिएको छैन अहिले। निकोलस भूषाल के भन्दैछन्, बालेन शाह के भन्दैछन्, यो जेएनजी विद्रोह भन्दा पनि विद्रोहको नाममा विद्यालयबाट लड्न पठाउने आयोजक र प्रिन्सिपलहरूमाथि चाहिँ जाँचबुझ हुनुपर्छ भन्दै थियो उसले।
हो
अब स्कुल पढ्न गएको बच्चा युनिफर्मसहित कसरी चाहिँ बानेश्वरको प्रतिनिधि सभा घेर्न पुग्यो होला भन्ने प्रश्न त गम्भीर भयो नि त। बाध्य भएर मान्छे पार्टीमा जोडिन्छ, अब पार्टीको मालिक माथि खड्ग ओली कस्तो होला भन्ने कुरा तल आरआरको अखिलको केटालाई थाहा होला र भन्ने। सिद्धान्त भनेको चाहिँ that is the two sides of the same coin क्या। यहाँ चाहिँ छोरी चेलीको उद्धारको कुरा गर्ने, सदाचारको कुरा गर्ने, हाम्रो यो गृह सचिव पनि त्यहीँ देखियो नि त।
हो
पैसा कमाएर के गर्ने, पैसाको के काम छ, जीवन निर्वाह भए भइगयो नि भनेर भाषण गर्थ्यो। हरामी भएर त भित्रभित्रै नक्कली भुटानी बनाउँदो रहेछ। पुग्यो बिचरा चार खाल। तिमीहरूले मस्ती मार्यो ठिकै छ, किनभने दुःख जिलो गरेका थियौ, तर तिमीहरूको शाखा सन्तानलाई नै हामीले बोक्नुपर्ने किन? नेताहरूले भाग्नेसम्म मौका पाए, अब त भाग्ने मौका पनि पाउँदैन भन्दैछ। अब मेयर जस्तो मान्छे त्यस्तो स्ट्याटस लगेर हिँड्छ, उसको चरित्र त्यस्तो छ, ठ्याक्कै उल्टी गङ्गा बग्छ क्या हाम्रो देशमा चाहिँ।
हो
उसले जे सोचेको छ मैले त्यही बोलिदिनुपर्छ अरे क्या, त्यो सम्भव छैन। साथीहरूको माग कहिले पनि पुरा हुँदैन। कसैलाई बोक्ने कसैलाई टोक्ने त्यो त मेरो कामै होइन। दुर्गा प्रसाईले चाहिँ जे एजेन्डाहरू उठाएका थिए ती एजेन्डाहरूमा हामीले ध्यान दिनु पर्थ्यो। खालि दुर्गा प्रसाईको राजनीति कस्तो छ कुन्नी, त्यसकारण दुर्गा प्रसाईले उठाएका मुद्दाहरू पनि गलत हुन् त म कहाँ भन्न सक्छु र। अब रवि लामिछानेले त्यसमा बिगारेको हो भने त सजाय गर्दै त भइहाल्यो नि, अल्झाएर किन राख्ने भनेको नि। विद्या भण्डारीमाथि चाहिँ यस्तो किसिमको आक्रमण भयो भनेदेखि सुरक्षाको जिम्मेवारी कसको त? एमालेको, नेपाल राष्ट्रको, नेपाली सेनाको, कसको त? केपी ओलीलाई जुन सजाय दिए पनि मलाई केही भन्नु छैन।
हजुर
मलाई मेरो सिंहदरबारको, प्रतिनिधि सभाको, सर्वोच्च अदालतको संरचनाप्रति मोह छ, त्यहाँका डकुमेन्टहरू हाम्रो भाग्य र भविष्य हुन् भन्ने म ठान्छु।
हजुर।
अनि त्यसप्रति म आफ्नो अपनत्व सो गर्न पनि नपाउने। ज्यानको महत्त्व अरू केहीको भन्दा नि बढी हुन्छ, त्यो कुरा म मान्छु। तर 22 जनाको हकमा यो कुरा हुन्छ, बाँकीको नि त के हुन्छ फेरि? 22 जनाको महत्त्व एक ठाउँमा हुन्छ भनेदेखि बाँकीको महत्त्व अर्कै हुन्छ। ती अर्कै भनिएकाहरूको पनि त ज्यानको महत्त्व, ज्यानको हिसाबले हेर्ने हो भने त ज्यानको महत्त्व त होला नि त।
हो।
ए तँलाई भनिहाल्छन्। अब यो त नेपाली प्रवृत्ति भयो नि, आफूलाई पाउने बित्तिकै चिरिहाल्ने। कुलमान चाहिँ वास्तवमा उज्यालो नेपालको तयारीमा थिए। मन्त्रीको पासा फालिदिइहाल्यो कसैले, अब मन्त्री पाउने बित्तिकै हाम फालिहाल्ने यहाँको चलन छ। जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती हो। कार्यकर्ता उत्साहित नभए हुन्छ। नेपो बिबीहरू जनार्दनका पनि त्यति नै रहेछन्। म पनि अलिकति हौसिएको थिएँ, हो कि भन्ने लागेको थियो। तर जहीँ पनि चाहिँ जति पनि यो को हो भन्यो जनार्दनको ज्वाइँ भन्छन्, यो को हो भन्यो जनार्दनको भाइ भन्छन्, यो को हो जसको पनि त्यही रहेछ कुरा त।
हजुर।
अब हामीलाई त गाह्रो भयो नि त बोल्नलाई त। अब जेनजी आउनमा बाबुरामको पनि त्यतिकै हात छ, नेपो बेबीमा बाबुराम पनि त्यतिकै जोडिएका छन्। उनले नै यहाँ छोरीलाई उम्मेदवार बनाएको होइन। काङ्ग्रेस कम्युनिस्ट भनेर दुनियाँका छोराछोरीलाई लड्न पठाउने, शहीद बनाउने। अब काङ्ग्रेस कम्युनिस्ट विरुद्ध लड्ने भने के हो? त्यो बाबुराम जस्तो पढेलेखा नेताले भन्नु सुहाउँछ त्यस्तो कुरा। रेशम त के भन्दै थियो भने हामी जो चौधरीहरू छौँ हामीले निर्वाचन लड्न पाएनौँ भनेदेखि चुनावै हुँदैन यो देशमा।
हो।
अब उनीमाथि फौजदारी आरोप छ, उनी कसरी चुनाव लड्न पाउँछन् त? जुन बेला यो सरकार बनेको थियो त्यही बेला रोडम्याप तयार भएर चाहिँ उनीहरूले हानेको भए हानेको हाने हुन्थ्यो। अब छुट्यो रेल, केही पनि हुँदैन। अब यो सबै त्रुटि जेनजीका कारणले भइरहेछ। अब त्यो भयो भने फेरि उनीहरू रिसाउने होला। यो कोही रिसाउने कोही खुसाउनेको कोपमा हामी किन पर्ने? हामी पनि मुख थुनेर बस्ने हो। माधुरी दीक्षित जिन्दाबाद। नेपालीहरू अहिले नै सुध्रिँदैनन् क्या। अब दुर्गा प्रसाई त्यत्रो चाहिँ राँको बालेर हिँडिरहेछन्। अब पूर्व राज परिवारहरू भन्ने कुरा आयो। प्रधानमन्त्रीले हिजो भनेकी छिन् नेताहरू अत्यन्त अलोकप्रिय छन्, सबभन्दा राम्रो झापामा गएर चाहिँ दुर्गा प्रसाईले राजनीतिक दल खोल्नु, चुनाव लड्नु नै उचित हुन्छ पनि भनेकी छिन्। बुद्धको लाइन हो मेरो चाहिँ मध्यम पन्थ। हुन त एउटा फटाले मलाई नै बुद्ध विरोधी भन्दैछ फेरि। यस्ता मान्छे त बजारभरि छन् क्या हाम्रो देशमा। अब राजनीति भन्ने अनि अपराध गर्दै हिँड्ने, राजनीति भन्ने योग्यताक्रम, लोकतन्त्र भन्ने योग्यताक्रम नहुने, त्यस्तो पनि राजनीति हुन्छ र त्यस्तो पनि प्रजातन्त्र हुन्छ। के इच्छा छ तपाईँको किसुनजी? अब भन्दा एकपल्ट 100 वर्ष पुगेपछि प्रधानमन्त्री हुने रहर छ, यो गिरिजा बाबुलाई भनिदिनु। कोइराला र भट्टराईहरूको लडाइँमा वास्तवमा शेरबहादुर बोक्नु परेको हामीले। अब ल शेरबहादुर त बोकियो बोकियो, स्वाइन्चेलाई पनि बोक्नु पर्यो, स्वाइन्चेलाई त बोकियो बोकियो, अब छोरालाई पनि बोक्नु पर्ने जस्तो देखिएपछि अब हामीहरू लाचार भयौँ। जेनजीले विद्रोहको झन्डा उठाइदियो, यही हो नि त कुरा त।
हो।
कि त्यहाँ चाहिँ उनीहरूको सुरक्षाको ग्यारेन्टी हुनुपर्थ्यो। स्कुली बच्चालाई लगेर चाहिँ त्यो मुठभेड हुने ठाउँमा चाहिँ झोसिदिनु त विचारणीय कुरा भयो। त्यस कारण मैले भने राष्ट्रियमा त्यही बेला हामी राष्ट्रिय मानव अधिकार आयोगमा आफै डेलिगेसन गयौँ। मेरो मितज्यू डाक्टर सुरेन्द्र भण्डारी दल खोल्ने दौडमा उहाँ पनि र त्यो दल दर्ताको प्रक्रिया रोक्नुभयो भन्ने कुरा तपाईँकै मुखबाट मैले सुने।
हजुर। हो। हो।
किनभने मलाई उहाँले पनि दल खोल्नको लागि भन्नुभएको थियो, मलाई दल खोल्ने त्यति मेरो मानसिकता छैन र मैले त्यति ध्यान दिइनँ, त्यस कारणले होला सायद मितज्यू पनि रिसाउनु भयो, फोन पनि गर्न छोड्नुभयो। तर दल दर्ता फेरि रोक्नुभयो भने बा मेरै लाइनमा आउँदै हुनुहुन्छ कि अब के हो पर्खेर म हेरिरहेको छु। उहाँलाई समेत लिएर चाहिँ म राष्ट्रिय मानव अधिकार आयोगको कार्यालयमा आफै पुगेको थिएँ।
हजुर।
तपाईँहरू यो तिनकुने घटनामा चाहिँ जाँचबुझ गरिदिनुहोस्, के भएको छ, डेट एक्सपायर भएको चाहिँ टियर ग्यास भन्ने छ, गलत ठाउँमा चाहिँ शक्ति प्रयोग गरेको भन्ने छ, व्यक्तिको घरमा गएर चाहिँ मोर्चा बनाएर गोली प्रहार गरिएको भन्ने छ, पत्रकारको ज्यान गएको भन्ने छ। यो त तपाईँले जाँचबुझ नगरी नहुने विषय हो भनेर हामी चाहिँ प्रोटेस्ट लेटर दिएर आयौँ। त्यसपछि त्यहाँ के भयो त्यसको डेभलपमेन्ट हामीले कहिले पनि देखेनौँ।
हजुर।
त यो तरिकाले काम गर्दैछ हामी। मिडियाको पनि काम गराइ त्यस्तै छ होइन, अब बौद्धिकको पनि, किनभने पार्टिसन नभइकन पत्रकार पनि हुन सकिँदैन, पार्टिसन नभइकन चाहिँ कुनै अवसर पनि पाइँदैन, चिया खाने साथी पनि पाइँदैन, बाध्य भएर मान्छे पार्टीमा जोडिन्छ। अब पार्टीको मालिक माथि खड्गौली कस्तो होला भन्ने कुरा तल आरआरको अखिलको केटालाई थाहा होला र भने, ऊ त क्रान्ति भन्थ्यो, जनयुद्ध भन्थ्यो, फलानु भन्थ्यो, हो कि भनेर लागेको छ। उसले कहाँबाट के गरेको छ, कम्बोडियामा गरेको छ कि गिरिबन्धुमा गरेको छ कि सेरा दरबार लुटेको छ कि ललिता गोदेको छ कि थाहा छैन नि उसलाई त। तर ऊ परिवर्तन र क्रान्तिको नाममा न्यौछावर गर्दै यहाँसम्म आइपुगेको छ। कति बाटैमा अलप भए,
हो।
कति अङ्गभङ्ग भए, कति घरबार गुमाउन बाध्य भए, कति टाँट पल्टिए। त यो यहाँको वास्तविकता चाहिँ यो हो। योलाई बुझ्नुपर्नेमा मानिसहरू खालि एउटा रङ्गिन साइडमा मात्रै लागे क्या। जस्तो मैले गोर्खा भर्ती बारेमा चाहिँ एउटा ठुलो किताब लेखेको थिएँ क्या। अब गोर्खा भर्ती भनेको चाहिँ एकदमै महान हो, त्यसबाट चाहिँ मालामाल भइन्छ, पेन्सन आउँछ, विदेश जान पाइन्छ, हङकङबाट सुन ल्याउन पाइन्छ, टिनको छाना लाउन पाइन्छ, पक्की घर बनाउन पाइन्छ भन्ने कुरा मात्रै हामीले सुनेका थियौँ।
हजुर।
तर यसको डार्क साइड पनि रहेछ, यसमा पीडा पनि छ, पेन्सनबाट पनि वञ्चित हुनुपर्छ, कटौतीमा पठाउँछ, अनेक किसिमका चाहिँ अनुशासनात्मक कारबाहीहरू हुन्छन्, समान पेन्सन छैन, समान पदोन्नति छैन, समान अवसर छैन भन्ने कुरा हामीलाई थाहा, मलाई नै थाहा थिएन क्या यो कुरा। किन खालि अङ्ग्रेजीका किताब मात्रै पढिन्थ्यो, त्यही होला कि भन्ने लाग्थ्यो। पछिबाट मैले यसको एनदर साइड पनि त होला नि त, पैसाको दुईवटा साइड भनेको क्या। सिद्धान्तलाई चाहिँ परिभाषित गर्दै के भनिन्छ भनेदेखि सिद्धान्त भनेको चाहिँ that is the two sides of the same coin क्या। व्यवहार कस्तो छ तपाईँको सिद्धान्त त्यसको आधारमा हेरिनुपर्छ। यहाँ चाहिँ सिद्धान्त मात्रै हेरियो होइन, त्यो पगडीमा कन्ट्रासेप्टिक राख्ने कथावाचक बाहुन जस्तो क्या। यहाँ चाहिँ छोरी चेलीको उद्धारको कुरा गर्ने, सदाचारको कुरा गर्ने, हाम्रो यो गृह सचिव पनि त्यहीँ देखियो नि त।
हो।
पैसा कमाएर के गर्ने, पैसाको के काम छ, जीवन निर्वाह भए भइगयो नि भनेर भाषण गर्थ्यो। हरामी भएर त भित्रभित्रै नक्कली भुटानी बनाउँदो रहेछ, पुग्यो बिचरा चार खाल। त्यसो भएको हुनाले हामी चाहिँ पारदर्शी हुनु पर्यो होइन। अब प्रो एन्ड कन्स दुवै हेरिनु पर्यो। हाम्रो बानी चाहिँ के भयो भने खालि उज्यालो साइड मात्रै लिएर हिँड्ने क्या, त्यहाँ कत्रो त्याग छ, त्यहाँ कत्रो बलिदान छ भन्ने कुरालाई चाहिँ हामी याद नदिने। एकैचोटि चाहिँ त्यो डेन्टिङ पेन्टिङ गाडी चढेको, प्रचण्डले रसगस गरेको होइन, बुहारीलाई मन्त्री बनाएको इत्यादि देखेर ए यही रहेछ भन्ने मान्छेमा एउटा छाप जाने भयो नि त।
हो।
होइन, त्यहाँ चाहिँ 17,000को रगत पनि बगेको छ, शहीदहरूले त्यहाँ ठुलो त्याग र बलिदान गरेका छन्, त्यसपछि मात्रै उनीहरूले चाहिँ झन्डा हल्लाउने मौका पाएका छन्। त्यस कारण उनीहरूले त्यो झन्डासम्म पुग्दा कार्यकर्ताहरूले र शहीदहरूले बगाएको जुन रगत छ त्यसको मूल्यलाई आत्मामा राखेर काम नगर्ने हो भनेदेखि त्यसको दुःखद परिणाम हुन्छ। अहिलेको जेनजी विद्रोह भनेको त्यही हो। उनीहरूले त्यही गर्नाले अब शेरबहादुरले त्याग बलिदान त गरेका छ नि त, तर शेरबहादुरको त्याग बलिदानको जगमा कुन चाहिँ बहादुर आयो त? के नाम थियो शेरबहादुरको छोराको?
जयवीर।
जयवीर र आर्जुहरू चाहिँ आइपुगेपछि नेपो बेबी भनेको त्यही हो। तिमीहरूले मस्ती मार्यौ ठिकै छ, किनभने दुःख जिलो गरेका थियौ, तर तिमीहरूको शाखा सन्तानलाई नै हामीले बोक्नुपर्ने किन? त्यसकारण हुँदैन भनेर जेनजीले चाहिँ विद्रोह गरेको हुनाले यो जेनजी विद्रोहले चाहिँ नेपो बेबी विरुद्धको विद्रोह भन्ने कारण चाहिँ त्यो थियो। अब यो चिजलाई नेतृत्वले समय नै बुझिदिएको भएदेखि उनीहरूले यस्तो दुःखको दिन चाहिँ बेहोर्नु पर्ने थिएन, उनीहरूले भाग्नु पर्ने थिएन होइन, जेनजीले आएर घुचुकमा हान्ने थिएन, घरमा पनि आगो लाग्ने थिएन होला कि।
हजुर।
अब अहिले हामीलाई खतरा के भयो भने एकदम नराम्रो प्रवृत्ति चाहिँ नेपालको राजनीतिभित्र छिर्यो, त्यो चाहिँ चित्त नबुझ्ने बित्तिकै घरमा आगो लगाइदिने, हिजो चाहिँ कालो मोसो लगाउने यस्तो मात्रै थियो, अब त के भयो, घरमा आगो लगाइदिने।
हो।
अब अहिले के भन्दैछन्, अब अस्ति हाम्रो डाक्टर सुनिल शर्माको म देखिरहेको थिएँ, आजसम्म चाहिँ घरमा आगो लगाउने काम मात्रै भयो, नेताहरूले भाग्नेसम्म मौका पाए, अब त भाग्ने मौका पनि पाउँदैन भन्दैछ। अब यहाँ राजनीतिको र नेताहरूको छाँटकाट हेर्दाखेरि उनीहरू सुध्रिनेपट्टि त छैनन् फेरि।
हो।
भनेपछि त यो कस्तो किसिमको एउटा शैली चाहिँ नेपालको राजनीतिभित्र पस्यो, यो त गम्भीर आपत्तिको कुरा भयो नि। त्यसकारण मैले अघि भने फलस्वरूप मुलुकले चाहिँ लय लिन सकेन क्या। यो मुलुक कता गइरहेछ त, यो कहाँ पुग्छ, अब हामी के हुन्छौँ, हाम्रो समृद्धिको के हुन्छ, हाम्रो सुशासनको के हुन्छ त? त्यसै कारण कति मान्छे चाहिँ अब राष्ट्रको अस्तित्वमाथि नै प्रश्न उठाउन थाले। अब मेयर जस्तो मान्छे त्यस्तो स्ट्याटस लगेर हिँड्छ, उसको चरित्र त्यस्तो छ।
हो।
अरू सभ्य कुनै देशमा भएदेखि पत्रकारले जसरी चाहिँ मेयरको बारेमा चित्रण गर्यो, भोलिपल्टै उसले चाहिँ पदबाट राजीनामा दिइसक्नु पर्ने स्थिति हुन्थ्यो। तर यहाँ त ऊ मेयर त गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर चाहिँ हिँडिरहेछ।
हो।
ठ्याक्कै उल्टी गङ्गा बग्छ क्या हाम्रो देशमा चाहिँ। जबसम्म गङ्गा सुल्टी बग्दैन तबसम्म हामीले खोजेको कुरा प्राप्त हुँदैन, हासिल हुँदैन। मेरो चाहिँ अभिप्राय त्यो प्राप्तिको खोजीमा हो, म चाहिँ त्यो चिजको खोजीमा छु।
हजुर।
तर यी पनि झम्टिन आइपुग्छन्।
कताबाट के भनिरहेको हुन्छ, कताबाट कसो भनिरहेको हुन्छ, किनभने उसले जे सोचेको छ मैले त्यही बोलिदिनुपर्छ अरे क्या। त्यो सम्भव छैन, साथीहरूको माग कहिले पनि पुरा हुँदैन। यो चाहिँ म क्लियर भनिदिन्छु। म एउटा तटस्थताको आधारमा, गुण दोषको आधारमा विषयवस्तुमा आफूलाई लागेको भावना चाहिँ व्यक्त गर्छु। यहाँ कसैलाई उठाउने वा गिराउने यो कुरा छैन, कलुषित भावना पनि केही छैन। यहाँ लागेको कुरा गुण दोषको आधारमा राजाहरूले देश जोडे, पछिल्ला राजाहरूले पूर्वाधार दिए, तर सँगसँगै विकृति र विसङ्गति पनि भएको हुनाले हामीले लोकतन्त्रको बाटो लिन बाध्य हुनु पर्यो।
हजुर।
तर लोकतन्त्रले फेरि परिणाम नदिएपछि मानिसहरू फर्केर हेर्न थाले, ओहो राजाका पालामा त ल एन्ड अर्डर थियो, राणाका पालामा त राष्ट्रियता थियो, जङ्गबहादुरले त नयाँ मुलुक लिएर आयो, अहिले त चुचे नक्सा घुम्यो, यो त भयो नि त।
हो।
त्यसपछि मानिसहरूको मनमा थुप्रा गुनासाहरू छन्। मेरो काम भनेको चाहिँ ती गुनासाहरू जनसमक्ष ल्याइदिने र एउटा वे आउट के हुनसक्छ भनेर एउटा सम्भावनालाई देखाइदिने, यति काम हो नि।
हजुर।
कसैलाई बोक्ने कसैलाई टोक्ने त्यो त मेरो कामै होइन। तर उनीहरूको विचारमा के रहेछ भनेदेखि म पनि अरू जस्तै बोक्ने र टोक्ने नै रहेछु। म बोक्ने टोक्ने होइन, म कसैलाई बोक्दा पनि बोक्दिनँ, कसैलाई म टोक्दा पनि टोक्दिनँ। जस्तो दुर्गा प्रसाईको कुरा, दुर्गा प्रसाईले चाहिँ जे एजेन्डाहरू उठाएका थिए ती एजेन्डाहरूमा हामीले ध्यान दिनु पर्थ्यो।
हो।
जस्तो यही विद्युत सम्बन्धमा दुर्गा प्रसाईले हिजै भनेको हो नि, मैले त 60 करोडको त विद्युत महसुल मात्रै म तिर्छु भनेपछि यिनीहरूले चाहिँ 22-22 अरब के कारणले नतिरेको हो? अब यही कुरा एनसेलको छ, एनसेलले चान्सुन चाहिँ 72 अरब नतिरेको भन्ने छ।
हो।
अब त्यो 72 अरब नतिरेको हो भने, त्यो 22 अरब नतिरेको हो भनेदेखि, त्यो ललिता निवास गुमेको हो भनेदेखि, त्यो सेरा दरबार गुमेको हो भनेदेखि, गिरिबन्धुमा त्यो बदनियत हो भनेदेखि यी त गम्भीर विषय हो नि, होइन? अब यी विषयहरू दुर्गा प्रसाईले उठाए भने खालि दुर्गा प्रसाईको राजनीति कस्तो छ कुन्नी, त्यसकारण दुर्गा प्रसाईले उठाएका मुद्दाहरू पनि गलत हुन् त म कहाँ भन्न सक्छु र? उनले भनिरहेको थिए अब हेर्नुहोस् काठमाडौँमा कस्तो बेरोजगारी हुन्छ, बालेन शाहले जुन किसिमको नीति यहाँले अब लुटपाट र चोरी चकारी यहाँ बढ्छ, सबै घरहरू अब खाली हुन्छन्, सटरहरू खाली हुन्छन्, अब नर्स फिलिपिन्सबाट लिएर आउनुपर्छ।
हो।
गोविन्द केसीको कारणले गर्दा नेपालको मेडिकल एजुकेसन बर्बाद भयो।
हो।
अब त्यो कुरा त अहिले ठ्याक्कै म्याच गर्यो नि त। मैले हिजो डाक्टर वैद्य जगदीशलाल वैद्यसँग चाहिँ साक्षात्कार गर्ने क्रममा रूपान्तरणमा नि यो कुरा उठाएको थिएँ, कस्तो कुरा हो त यो भनेर। उहाँले पनि त्यो कुरा भन्नुभएको थियो कि यताका नर्सिङ कलेजहरू बन्द भइसकेपछि त्यसरी बन्द हुनेमा त एउटा नर्सिङ स्कुलिङ गर्ने सेन्टर त मेरो बिएनबी पनि थियो उहाँले भन्नुभयो, र त्यो पढाउने 15 जना शिक्षक थिए अरे। गोविन्द केसीको कारणले यसलाई रोकिएपछि यी 15 जना शिक्षकलाई अब म के गरौँ त भन्ने कुरा भयो। निकालिदिउँ, उनीहरूको रोजगारी गुम्छ, राखौँ मसँग उहाँलाई चाहिँ तलब सुविधा दिने स्रोत छैन।
हो।
अब उता चाहिँ के गर्यो भने हामीले सुनेका मात्रै थियौँ त्यो कुरा, उहाँले भनेपछि त्यो कुरा मलाई पुष्टि भयो जस्तो नै लाग्यो। इन्डियापट्टि चाहिँ बोर्डरमा 50-60 वटा मेडिकल कलेजहरू, नर्सिङ कलेजहरू, त्यो मैले सुनेको मात्रै थिएँ, त्यसको आधिकारिकता मलाई थाहा थिएन। तर उहाँले त्यो कुरा भन्नुभयो कि त्यहाँ चाहिँ नर्सिङ कलेजहरू वास्तवमा खुलेका छन्, बोर्डरमा छन्। अब वारीका अथवा नेपाल जान सजिलो भयो, गयो पढ्यो, वारी नै आएर बसे पनि भयो, पारी नै बसे पनि जानलाई नजिक भयो। यसबाट के जित्यौँ त हामीले? यो बारेमा चाहिँ दुर्गा प्रसाईले कडा प्रतिकार गर्नुभएको थियो र उहाँकै मेडिकल कलेजलाई पनि पहिला सम्बन्धन दिने भनेर आशय पत्र दिइयो, नदिएपछि चाहिँ त्यो चाहिँ अदालती विषय भयो, त्यो छिन्न 15 वर्ष लाग्यो। एउटा मुद्दा छिन्न 15 वर्ष लाग्छ, तर नेपालको अदालतमा लाग्छ। किनभने मैले कतिचोटि भनेको छु, जुन यो द्वारिका होटल छ, यो द्वारिका होटलको मुद्दा चाहिँ 65 वर्ष भयो।
हो।
र अन्य अदालत जस्तो अहिले रवि लामिछानेको कुरा पनि, अब रवि लामिछानेले त्यसमा बिगारेको हो भने त सजाय गर्दै त भइहाल्यो नि, अल्झाएर किन राख्ने भनेको नि। सजाय गरिदिएपछि उनी चाहिँ जेल भुक्तान गर्छन्, अथवा यहाँ हाम्रो दीपक मनाङ्गेले भने नि त, रवि लामिछाने लगायतका जम्मै त्यहाँबाट बाहिरिए, तर दीपक मनाङ्गेले के भन्यो भने म त सजाय भुक्तान गर्न आएको हुँ, भागेर जान्न, म सजाय भुक्तान गर्छु।
हो।
अब अहिले त उनीहरूको, अब दीपक मनाङ्गेलाई हामीले गाली मात्रै गऱ्यौँ होइन त, रवि लामिछानेको हामीले गुणगान मात्रै गायौँ, टोपबहादुर रायमाझीको गुणगान मात्रै गायौँ।
रायमाझी।
अब त्यो गृह सचिव भन्ने फटा त अहिले पनि बेपत्तै होला। अब यसले के देखायो भनेदेखि दीपक मनाङ्गेलाई डन भनेर बदनाम गर्थे, जुन चाहिँ अहिले चाहिँ महेश बस्नेतलाई भनिरहेछन्, महेश बस्नेतलाई मात्रै पनि डन मात्रै भनेर भनिएको हो।
तर अहिले केपी ओलीलाई, केपी ओली भने त एमाले पनि हो नि त, एमालेलाई चाहिँ चुनौती हुँदाखेरि वास्तवमा त्यसलाई टेक केयर गर्ने त फेरि त्यही डन देखा पर्यो त।
हो
फेरि अब उनी डन हुन् भनेदेखि पार्टीका सच्चा कार्यकर्ता र नेताहरू आउनु पऱ्यो नि त अगाडि। अहिले त पार्टीमाथि आक्रमण भइरहेछ नि त।
हो
केपी ओली कस्ता हुन् भन्ने कुरा अर्कै हो, तर त्यो त एउटा पार्टीको नेता हो, देशको निवर्तमान प्रधानमन्त्री हो नि त। उसको शासकीय शैली कस्तो थियो भन्ने छलफलको विषय भयो। उनले चाहिँ राज्याधिकारलाई दुरुपयोग गरेको हो भनेदेखि कानुन बमोजिम दण्डित गर्ने कुरा पनि छँदैछ। तर एउटा मानव अधिकार, एउटा नेताको रूपमा, एउटा पूर्व प्रधानमन्त्रीको रूपमा पाउनुपर्ने सुरक्षा र चाहिँ अन्य कुराहरू त उसले पनि पाउने होला नि त। म चाहिँ राजा वीरेन्द्रको हकमा भन्थेँ क्या, तिमीहरू चाहिँ राजा वीरेन्द्रलाई तिमीहरू प्रतिगामी भन्थ्यौ, के के जाति भन्थ्यौ, त्यो कारण ऊ दण्डनीय थियो, त्यो कुरा मैले माने। तर हेड अफ the स्टेटले त सुरक्षा पाउनुपर्छ होला नि त। त्यति बेला विद्या भण्डारी थिइन्, जस्तो विद्या भण्डारीमाथि चाहिँ यस्तो किसिमको आक्रमण भयो भनेदेखि सुरक्षाको जिम्मेवारी कसको त? एमालेको, नेपाल राष्ट्रको, नेपाली सेनाको, कसको त भन्थे। आखिरमा राष्ट्रपति रामचन्द्र कोइराला कि के अरे यिनीहरू रामचन्द्र पौडेलको त भागाभाग भयो, आक्रमण नै भयो, बल्ल के के भएर ज्यानसम्म बच्यो, तर राष्ट्रपति भवन चाहिँ सुरक्षित हुन सकेन, प्रधानमन्त्री कार्यालय पनि सुरक्षित हुन सकेन, सर्वोच्च अदालत पनि सुरक्षित हुन सकेन, प्रतिनिधि सभा पनि सुरक्षित हुन सकेन।
पौडेल।
यहाँका मानिसहरू दण्डनीय थिए, त्यो कुरा म मान्छु। केपी ओलीलाई जुन सजाय दिए पनि मलाई केही भन्नु छैन, रामचन्द्र पौडेललाई जुन सजाय दिए पनि मलाई केही भन्नु छैन, अदालतका न्यायाधीशहरूलाई जुनसुकै देवराज अधिकार के हो देवराज घिमिरेलाई जुनसुकै सजाय दिए पनि मलाई केही भन्नु छैन।
हजुर।
तर ती संरचनाहरू त राष्ट्रका सम्पत्ति हुन् नि, तिनले त नेपालको सार्वभौमिकतालाई पनि प्रतिबिम्बन गर्थे।
हो
त्यो माथिको हमला भनेको त राज्यमाथिको हमला हो नि त। त्यस्तो कुरामा कसरी रमाउन सकिन्छ ल भन्नु त? तर त्यसो भन्यो भने त्यो जेन्जी विद्रोहको विरोध गरेको अर्थ लाग्छ, अनि फेरि ट्रोल भइन्छ। त्यस कारण मैले भने यहाँ त बोल्नु पनि भएन त्यसो हो भनेदेखि त। मलाई मेरो सिंहदरबारको, प्रतिनिधि सभाको, सर्वोच्च अदालतको संरचनाप्रति मोह छ, त्यहाँका डकुमेन्टहरू हाम्रो भाग्य र भविष्य हुन् भन्ने म ठान्छु।
हजुर।
अनि त्यसप्रति म आफ्नो अपनत्व सो गर्न पनि नपाउने। तर यहाँ त्यस्तो देखियो। के छ मान्छेको तुलनामा ती जब बिल्डिङ भने त के हो, तिनीहरू भोलि बनाउन सकिन्छ, मरेको मान्छे फिर्ता ल्याउन सकिन्छ भन्ने प्रश्न आयो।
हो
यो
हो, नेपाली सेनाले पनि त भनेको छ डाक्टर साहब।
अत्यन्त संवेदनशील प्रश्न भयो। नेपाली सेनाले त भन्ने नै भयो नि, उसैको उपस्थितिमा सिंहदरबार जलेको छ, अब त्यसको जिम्मेवारी त अत्यधिक उसको हुन्छ, उसले त त्यो भन्नु उसको कर्तव्य नै भइहाल्यो, त्यतातिर म गइनँ। तर मेरो भनाइ चाहिँ के भने यो संवेदनशील प्रश्न हुन्छ, ज्यानको महत्त्व अरू केहीको भन्दा नि बढी हुन्छ, त्यो कुरा म मान्छु। तर 22 जनाको हकमा यो कुरा हुन्छ, बाँकीको नि त के हुन्छ फेरि? त्यस कारण यो 23 र 24 भन्ने कुरा हुन्छ। 23 को हरकत एउटा प्रकरण हो भनेदेखि 24 को हरकत चाहिँ अर्को हो। 22 जनाको महत्त्व एक ठाउँमा हुन्छ भनेदेखि बाँकीको महत्त्व अर्कै हुन्छ। ती अर्कै भनिएकाहरूको पनि त ज्यानको महत्त्व, ज्यानको हिसाबले हेर्ने हो भने त ज्यानको महत्त्व त होला नि त।
हो
तर कस्तो सन्दर्भमा त्यो ज्यान गयो भन्ने सम्बन्धमा विचार विमर्श गर्नु कस्तो हुन्छ त? अब यहाँ त अनुचित हुन्छ फेरि, ए तँलाई भनिहाल्छन्। त्यसकारण अब यसरी दागा धर्नेतिर नजाउँ, अलिक सस्तो मस्तोतिर जाउँ बाबु।
हजुर। डाक्टर साहब, तपाईँले मसँग अघिल्ला अन्तर्वार्तामा लाइक माइन्डेडहरू एक ठाउँमा आउनुपर्छ, एक ठाउँमा आएर चाहिँ अगाडि बढ्नुपर्छ भन्नुभएको थियो। अब यसो हेर्ने हो भने हर्क साम्पाङले छुट्टै पार्टी गठन गरेर पार्टीलाई निर्वाचन आयोगले आधिकारिक प्रमाणपत्र पनि दिएको छ, आधिकारिकता दिएको छ र उनले चुनावको चिन्ह माटोको ढिस्को पाएका छन्। र अब पार्टीमा कति सदस्य पार्टी बनाउने के बनाउने भन्ने कुरा पनि लगभग टुङ्गो छ। उनी अहिले आजै काठमाडौँबाट धरान पनि जाँदैछन्। अब कुलमान घिसिङ रासोपामा जाने चर्चा थियो, उनी रासोपाबाट अब होइन पार्टी नै दर्ता गर्ने, बालेन शाहको चाहिँ बालेन शाहलाई पनि पार्टीमा समावेश गर्ने रणनीतिमा जहाँ सुमना श्रेष्ठको पनि नाम चर्चामा छ डाक्टर साहब। सुमना श्रेष्ठ, सुदन गुरुङ लगायतका चाहिँ मानिसहरू अब कुलमान घिसिङको पार्टीमा जाने कुरा छ। डाक्टर साहब कसरी हेर्नु भएको छ?
अब यो त भनिहालेँ नि, अब दल खोल्ने राजनीतिक र नागरिक अधिकार हो। दल किन खोल्छन् भन्ने सम्बन्धमा हामीले अघि उल्लेख गरि नै हाल्यौँ।
तर लाइक माइन्डेडहरू एक ठाउँमा आएन, छुट्टा छुट्टै पार्टी भयो, हर्क साम्पाङको छुट्टै पार्टी
अब बृहत पङ्क्ति चाहियो यहाँ चाहिँ। जस्तो अब अहिले यहाँ के देखियो भनेदेखि प्रचण्ड, माकुने यिनीहरूले चाहिँ लाइक माइन्डेडहरूको एउटा मोर्चा त्यहाँ बनाउने जस्तो देखियो।
हो। हो।
अब तर त्यहीँबाट फेरि जनार्दन बाहिरिने जस्तो देखियो। अब यता झलनाथ खनाल र घनश्याम भूषाल भन्ने थियो, त्यसभित्र पनि रामकुमारी झाँक्रीहरू भन्ने भयो फेरि यहाँ। भनेपछि लाइक माइन्डेड भनेको चाहिँ बृहत एकताको कुरा हो मेरो यहाँ। यहाँ त लाइक माइन्डेडहरू एक ठाउँमा आउने जस्तो देखिएन। यहाँ चाहिँ आफ्नो पाएक हेरेर एकमुठी मानिसहरू एकातिर र अन्य मानिसहरू अर्कातिर भन्ने देखियो। मेरो अभिप्राय लाइक माइन्डेड भनेको त्यो थिएन। यहाँ लाइक माइन्डेड भनेको चाहिँ जस्तो तपाईँले नाम लिएकाहरू अधिकांश परे होइन, तर तीमध्ये कति मान्छे सरकारमा गइसके।
हो।
अब बालेन शाहको रैफाँडो हामी देखि नै रहेका छौँ होइन। अब हर्क साम्पाङले आफ्नो बाटो लिइसके।
हो।
यता गोपीनाथ अधिकारी भन्ने पनि सुनेको थिएँ मैले। अब हाम्रा मितज्यू डाक्टर सुरेन्द्र भण्डारीको कुरा अलिकति आयो। त्यसपछि अर्को एकजनाको पनि कसको एउटा पार्टी खोल्ने कुरा मैले सुनिरहेको थिएँ होइन। अब प्रतिस्पर्धा नै छ पार्टी खोल्ने, यसबाट त लाइक माइन्डेडहरू एक ठाउँमा आउनुपर्छ भन्ने कुरा त आकर्षित भएन त, आफ्नो बाटो लागेको मात्रै देखियो।
हो।
मेरो त त्यसै कारण यस्तो होला भनेर मैले हतार नगरेको हो। यस्तो हो भने परिणाम आउँदैन। परिणाम आउने गरी लाइक माइन्डेडहरू चाहिँ एक ठाउँमा आउनु पर्यो। अब यो त नेपाली प्रवृत्ति भयो नि, आफूलाई पाउने बित्तिकै चिरिहाल्ने। कुलमान चाहिँ वास्तवमा उज्यालो नेपालको तयारीमा थिए। मन्त्रीको पासा फालिदिइहाल्यो कसैले, अब मन्त्री पाउने बित्तिकै हाम फालिहाल्ने यहाँको चलन छ। हर्क सम्पाङ पनि उहाँबाट मन्त्रीकै लागि यहाँसम्म आएका थिए। बालेन शाहले चाहिँ अवसर पाए पनि रोकेको हो कि भने जस्तो देखिन्छ है। अब के हो त्यो उनीहरूले नै भनुन्, नत्र भने नेपाली त पद पाउने बित्तिकै हाम फालिहाल्ने विगत छ उसको।
हजुर।
यो विरुद्धमा लाइक माइन्डेड एक ठाउँमा आउनुपर्छ भन्ने हो मेरो चाहिँ। पदलाई प्राथमिकता नदिउँ, पोलिसी प्रोग्रामलाई प्राथमिकता दिउँ र यो देशलाई चाहिँ रूपान्तरणमा लैजाउँ।
डाक्टर साहब, चर्चा के छ भने अर्को प्रचण्ड, माधव नेपाल लगायतका 8वटा पार्टी अब मिल्ने भएका छन्, खुसी हुँदै कार्यकर्ताले भनिराखेका छन् अब देशले काँचुली फेर्छ।
त्यो बेकारको कुरा। पहिला नेकपा हुँदा पनि यही कुरा भन्थे, दुईटा दलको त त्यो हाल भयो भने होइन, जेठा मामाको यो गति कान्छा मामाको भाङ्राको धोती हो। कार्यकर्ता उत्साहित नभए हुन्छ, किनभने जनार्दनले भनि नै सकेका छन् कार्यकर्ताको ठुलो हिस्सा जनार्दनसँग पनि छ त्यहाँभित्र। उनले के भने भनेदेखि दलभित्रका नेता कार्यकर्तालाई पाखा लगाउने, बाहिर जानको लागि दुरुत्साहन गर्ने, अनि अर्काको दललाई प्रोत्साहित गरेर शक्ति निर्माण गर्छु भन्ने कुरा भ्रम हो, सम्भव छैन भनेको छ। अब कुन चाहिँ कार्यकर्ता उत्साहित छ त त्यहाँ?
त्यही त, अब प्रचण्ड, माधव नेपाल लगायतका 8वटा दलहरू चाहिँ मिल्ने भन्ने कुरा पक्का पक्की भएको विषय आइरहेको छ डाक्टर साहब।
बुझेँ उनीहरू मिल्छन्, तर समस्या के भयो भने त्यहाँबाट पनि भूषाल नजाने, झलनाथ नजाने, रामकुमारी नजाने, अनि को जाने त त्यहाँ?
हो
अब त्यहाँ माकुने जाने, माकुनेको वरिपरि उनले मन्त्री दिएर पालित पोषित गरेका एक दुईजना जाने होला, अनि त्यसबाट के हुन्छ त? अब इन हुने भयो भने फेरि जनार्दन आउट हुन्छन् तीबाट।
हो। डाक्टर साहब, माओवादीभित्रको फुट चाहिँ के हो? जनार्दन शर्माले अब प्रचण्डसँग सँगै नहिँड्ने, आफू बरु छुट्टै पार्टी गठन गर्ने अथवा नेकपा माओवादी केन्द्रलाई उनले अगाडि बढाउने हो कि जस्तो देखिन्छ डाक्टर साहब। अब माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड चाहिँ नेकपा यससँग पार्टी एकता गर्ने कुरा लगभग टुङ्गिसकेको छ।
होइन, त्यो एकता हुन्छ, तर त्यो एकता हुन्छ भन्नुभन्दा पनि त्यो एकताले के परिणाम दिन्छ र विगत के छ भन्ने कुरा महत्त्वको भयो नि त। मैले अघि भनिहालेँ, कत्रो तामझामका साथ उनीहरूले 50 वर्षको शासनको आकलन गरेका थिए नेकपा बन्दाखेरि, के भयो त परिणाम?
हो।
ल जेसुकै परिणाम भए पनि त्यसको कारण चाहिँ रेसनल भइदिएको भए फेरि कुरा अर्कै हुन्थ्यो। खालि पद विषयमा उनीहरूको लडाइँ भयो, प्रधानमन्त्री को हुने, केपी ओलीले राजीनामा दिने कि नदिने, यही थियो झगडाको बिन्दु। अनि यहाँ नेपाली जनता कहाँ जोडियो त बाबु? अहिले मान्छेले यो जेनजी विद्रोहको पछाडि के कारण देखायो भनेदेखि राज्यका सबै निकायहरू चाहिँ निश्चित दल र नेताहरूले चाहिँ कब्जा गरिसके। युनिभर्सिटी कब्जा गरे, अख्तियार कब्जा गरे, अदालत कब्जा गरे, कुटनीति कब्जा गरे, सरकार त कब्जा छँदै थियो, दल कब्जा गरे। त्यसपछि उकुस मुकुस भएको हुँदा भएको विरुद्ध चाहिँ जेनजी विस्फोट भएको हो भन्ने यो एकदम राजनीतिक रूपमा सटिक विश्लेषण भयो नि त त्यो। त्यस कारणले त्यो चिजलाई चाहिँ जस्तो यहाँ प्रचण्ड यो इत्यादि, अब के हो त माओवादीभित्रको झगडा के हो त भन्दा एउटै व्यक्ति 50 वर्षसम्म नेता हुने कि नहुने र त्यसको वरिपरि त्यसका छोराछोरीहरू मात्रै घुम्ने जुन नेपो बेबीको आचरण हो त्यसलाई पल्टाउने कि नपल्टाउने भन्ने कुरा हो नि त। अब हामीलाई समस्या कहाँ पर्यो भनेदेखि नेपो बेबीहरू जनार्दनका पनि त्यति नै रहेछन्। म पनि अलिकति हौसिएको थिएँ हो कि भन्ने लागेको थियो।
तर जहीँ पनि चाहिँ जति पनि यो को हो भन्यो जनार्दनको ज्वाइँ भन्छन्, यो को हो भन्यो जनार्दनको भाइ भन्छन्, यो को हो, जसको पनि त्यही रहेछ कुरा त।
हजुर।
अब हामीलाई त गाह्रो भयो नि त बोल्नलाई त। त्यसो भएको हुनाले यो विरुद्धको व्यवस्थापन सहितको मिसन भिजन युक्त लाइक माइन्डेडहरूको एउटा बृहत एउटा मोर्चा खडा गर्नु आजको मुख्य प्रश्न हुन्छ। कुन दल बिग्रियो, कुन दल सप्रियो, कुन दलमा को आयो, कुन दलबाट को गयो भन्ने कुराबाट केही पनि समाधान हुँदैन, त्यो बेकारको कुरा हो। त्यहाँ कमसेकम नेपाली जनताको सुव्यभाव्य हुँदैन।
बाबुराम भट्टराईले भनेको जस्तै त डाक्टर साहब, अबको लडाइँ भनेको काङ्ग्रेस कम्युनिस्टभित्र माथि चाहिँ नयाँ शक्ति पार्टीहरूको चाहिँ हो भन्दैछन् बाबुराम भट्टराई। त्यस्तै हो त अबको लडाइँ चुनावमा डाक्टर साहब? प्रचण्ड माधव नेपाल लगायतका 8वटा दल मिल्ने, अब नयाँ शक्तिहरू पनि मिलेर यो लडाइँ चाहिँ कम्युनिस्ट काङ्ग्रेस विरुद्ध भनेर बाबुराम भट्टराईले जसरी भनेका छन् त्यही हो त अब।
अब त्यो हो भने उहाँहरूको विचार चाहिँ के हो त? जस्तो जेनजी पनि अहिले यो अलमलमा किन पर्यो भने उसको वैचारिकी के हो त? त्यस कारण मैले 7वटा सूत्र दिएको थिएँ, उनीहरूले त्यसलाई सुन्दै सुनेनन्। अब अहिले राजावादी जेनजी भन्ने छ, हो कि होइन?
हो,
माओवादी जेनजी, हामी नै मै अभिभावक हुँ प्रचण्डले त भनि नै सके। भनेपछि राजावादी जेनजी, माओवादी जेनजी, काङ्ग्रेस जेनजी, एमाले जेनजी भनेपछि त काङ्ग्रेस कम्युनिस्ट भन्ने बाबुरामको कुराले त यहाँ त कामै गरेन नि त।
एमाले जेनजी।
मुख्य त अहिले जेनजी हो नि। जेनजीले उठाएको विद्रोहलाई कसरी व्यवस्थापन गर्ने अहिलेको मुख्य बिन्दु त यो हो। अब जेनजी आउनमा बाबुरामको पनि त्यतिकै हात छ, नेपो बेबीमा बाबुराम पनि त्यतिकै जोडिएका छन्। उनले नै यहाँ छोरीलाई उम्मेदवार बनाएको होइन, अगाडि स्वास्नीलाई मन्त्री बनाएको होइन, अनि आफू भएको यसको विरुद्धमा जेनजी होइन त। यही हो नि त सिनारी, बिटर होला तर यही हो नि त सिनारी हो त। त्यस कारण त्यो बाबुरामले भनेको कुरा मेल खाँदैन। अहिलेको प्रश्न भनेको चाहिँ सोचान्तरण सहितको पुस्तान्तरण हो। पहिलो नम्बरमा बाबुरामहरू त्यहाँबाट रिटायर हुनुपर्छ।
हजुर।
हामी असफल भयौँ, यहाँसम्म गऱ्यौँ, हामीसँग केही अनुभवहरू छन्, तपाईँलाई आवश्यक भयो भने त्यो अनुभव हामी सेयर गर्छौँ, तर हामी विश्राममा जान्छौँ। उहाँको लागि सबभन्दा राम्रो जेएनयुको भिजिटिङ प्रोफेसर। अब यहाँ त कुनै युनिभर्सिटी बाबुराम लागेको रहेन, युनिभर्सिटीलाई अलिकति व्यवस्थित गरौँ बनाऊँ भन्ने कुरा मैले पनि गरेको थिएँ। भिसी हुन खोज्यो भनिहालेँ, मैले छोडिदिइहालेँ। बाबुरामहरूले पनि त्यसरी नै छोड्नुपर्छ। उहाँहरूको कारणले आजको स्थिति आएको छ। उहाँहरूले जीवनमा नगर्नु भएको होइन, गर्नुभएको हो, तर के गर्नुभएको हो भन्ने कुरा चाहिँ परिणाममा हात लागेन।
हजुर।
जस्तो उहाँहरूले राजतन्त्र भन्नुभयो, हिन्दू राज्य भन्नुभयो, केन्द्रीकृत शासन व्यवस्था भन्नुभयो, त्यो जम्मै हामीले पञ्चायौँ।
हो।
अनि समस्या चाहिएको त्यहीँ छ त। अनि अझ उहाँहरू नै भन्नुहुन्छ काङ्ग्रेस र कम्युनिस्ट भएन। काङ्ग्रेस कम्युनिस्ट भनेर दुनियाँका छोराछोरीलाई लड्न पठाउने, शहीद बनाउने। अब काङ्ग्रेस कम्युनिस्ट विरुद्ध लड्ने भने के हो? त्यो बाबुराम जस्तो पढे लेखेको नेताले भन्नु सुहाउँछ त्यस्तो कुरा? त्यो फाल्तु कुरा हो, त्यो सुहाउँदै सुहाउँदैन। अहिलेको प्रश्न भनेको सोचान्तरण सहितको पुस्तान्तरण हो। हरेक पहिलाको पिँढीले त्यहाँबाट रिटायर लिनुपर्छ। फेरि पिँढीको नाममा दोस्रो पिँढीले थपकन नेतृत्व लिने भन्ने कुरा हुँदैन। उसँग सोचमा पनि सोचान्तरण आएको हुनु पर्यो। जस्तो एकजनाले ठिकै भनेको थियो क्या, अब चाहिँ जेनजी भन्छ अथवा नवयुवा भन्छ, तर चाहिँ निष्क्रिय छ होइन, सिंहदरबार जलाउन जान्छ, त्यो कसरी नयाँ पुस्ता हुन्छ त भनिरहेछ क्या।
हो।
तर हामीले देख्यौँ नि त, त्यो सिंहदरबार जलाउनु त प्रायः युवा पुस्ता नै थिए, किन आक्रोश उहीसँग थियो। तर त्यो काम कस्तो हो भन्ने कुरा त मूल्याङ्कन गर्नु पर्यो नि त। त्यहाँभित्र पनि एक थरी जेनजीले हुँदैन भनिरहेको थिए, त्यो जेनजी र त्यो आगो जलाउने जेनजीमा त फरक होला नि त। हो, त्यो संश्लेषण पछिको राजनीतिक दस्ता कसरी खोज्ने भन्ने चाहिँ आजको प्रश्न हो। बाबुरामले भनेको कुरा चाहिँ बिल्कुलै होइन, त्यो त खालि त्यस्तै मान्छे हो। अब रेशम चौधरी भन्यो,
हो।
त्यो स्वर्णिम वाग्ले भन्यो, बाबुराम आफै भन्यो, दुर्गा सोभ भन्दै थिए बाबुरामले नै।
हो। हो।
अनि उनीहरू सबै पुरानै मान्छे, अहिलेको सरकार जस्तै त उनीहरू पनि अल ओल्ड, बिल्कुल नयाँ मान्छे चाहियो अब त्यहाँ। अब र कुनै पनि किसिमको चाहिँ दोष लेपबाट चाहिँ मुक्त भएको मान्छे। अब अझ रेशम त के भन्दै थियो भने हामी जो चौधरीहरू छौँ हामीले निर्वाचन लड्न पाएनौँ भनेदेखि चुनावै हुँदैन यो देशमा।
हो।
अब उनीमाथि फौजदारी आरोप छ, उनी कसरी चुनाव लड्न पाउँछन् त? प्रश्न त यो हो नि त। उनकै श्रीमतीले भने होइन, द्वन्द्व उनीहरूको त्यही।
हो। बाबुराम भट्टराईले रवि लामिछानेलाई कुनै ढङ्गले निकालौ पनि भन्दैछन् फेरि।
अब बाबु रवि लामिछानेको त अब त्यो मुद्दा पहिला निकाल्नु, अदालतको यसमा दोष छ नि त।
अदालत अहिले पनि सुध्रेको छैन। अब उसले चाहिँ अब यही चाहिँ कूटनीतिक विषयमा उसले त्यो निर्णय गरिदियो। अब भोलि द्वन्द्व हुन्छ त्यहाँ, सरकार र ती राजदूतहरूको बिचमा द्वन्द्व हुन्छ। किन उनीहरूले सरकारले लगाएको आरोप के छ भने ती मानिसहरूले पूर्ववर्ती सरकारको भावना प्रतिनिधित्व र प्रतिबिम्बन गर्ने हुनाले हामीले नयाँ प्रतिनिधि त्यहाँ पठाउनु। अब सरकारको तर्क त भ्यालिड छ तर्कको हिसाबले। त्यस कारण यो जुन बेला यो सरकार बनेको थियो त्यही बेला रोडम्याप तयार भएर चाहिँ उनीहरूले हानेको भए हानेको हाने हुन्थ्यो। केपी ओलीहरू पनि भित्र हुन्थे, राजदूतहरू पनि भित्र आइपुग्थे र जेनजीको रोडम्याप सहितको जेनजी सरकार पनि त्यहाँ बन्थ्यो। अब छुट्यो रेल, केही पनि हुँदैन अब। त्यस कारण लयमा ल्याउन गाह्रो छ मैले भनेको त्यहाँ हो। यो सबै त्रुटि जेनजीका कारणले भइरहेछ। अब त्यो भन्यो भने फेरि उनीहरू रिसाउने होला। यो कोही रिसाउने कोही खुसाउनेको कोपमा हामी किन पर्ने, हामी पनि मुख थुनेर बस्ने हो। माधुरी दीक्षित जिन्दाबाद, त्यतातिर मलाई त मनपर्छ।
डाक्टर साहब, जस्तो अहिले पार्टी फुट पार्टी जुटका कुराहरू छन्, अब नेकपा एस र माओवादी केन्द्र जुट्ने, माओवादी केन्द्र पनि अब फुट्यो, नेकपा एस पनि अब माधव नेपाल पक्ष माओवादीसँग मिल्न गएपछि झलनाथले छुट्टै पार्टी दर्ता गर्ने कि त्यहाँ पनि कोही एमालेमा फर्किने लाइन छ, कोही फेरि अर्को पार्टी बनाउने लाइन छ, यता विप्लवको पार्टी पनि फुटेको छ। अब हेर्दा हेर्दै भोलि अब रेशम चौधरीको पार्टी पनि अर्को पार्टी दर्ता गर्ने भनेर निर्वाचन आयोग धाएको छ। यो अवस्थामा कुन पार्टीलाई फाइदा हुँदैछ, कुन पार्टी भङ्गालोमा जाँदैछ?
अब एज ए होलमा सबै पार्टीलाई घाटा नै हुन्छ एज ए होलमा चाहिँ, होइन। अब एउटा दाहिने देब्रे के हुन्छ कसो हुन्छ भन्ने कुरा अर्कै हो, तर यहाँ कसलाई नाफा हुन्छ कसलाई घाटा हुन्छ भन्दा पनि देशलाई के हुन्छ भन्ने कुरा हो। जस्तो कुलमानले चाहिँ त्यो महसुल नतिर्ने उद्यमीहरूलाई कारवाही गर्ने भन्ने कुरा गरे, होइन, त्यहाँसम्म ठिकै थियो। तर सँगसँगै दिनको 6 करोडको घाटा पनि छ, त्यहाँ घाटा छ। 40,000 मान्छे बेरोजगार भएका छन्, त्यहाँ घाटा छ। विद्युत चाहिँ दुरुपयोग भइरहेछ, त्यहाँ घाटा छ। त्यसकारण हामीले त काहीँ न काहीँ मध्यम मार्ग सबभन्दा राम्रो हुन्छ नि त। त्यसको लागि मैले राजनीतिक सन्दर्भमा चाहिँ बृहत एकता, लाइक माइन्डेडहरू एक ठाउँमा आउने र त्यसको आधारमा, कार्ययोजनाको आधारमा चाहिँ एकताबद्ध भएर यो राष्ट्रलाई चाहिँ एउटा विकल्प दिउँ भन्ने प्रस्ताव मैले त्यहाँ सारेको थिएँ। तर अब मन्त्री पाउने बित्तिकै लाइक माइन्डेडहरू जम्की जम, महावीर आमफाले, कुलमान आमफाले, अरू मानहरू आमफाले। अब अरूले कतिले ऊ हाम्रो हर्क साम्पाङले एउटा प्रयास गर्न खोज्दै थिए, हर्क साम्पाङ त्यता लागे। अब बालेन शाहको त्यो रवैया छ, हामीहरू अलग थलग भयौँ, फेरि पुरानै दललाई फाइदा हुने भन्दा अर्को यसको गणित केही पनि म देख्दिनँ। अब के के हुन्छ त्यो चाहिँ पर्खेर हेर्दै जानुपर्छ।
सँगै अब पूर्व राजपरिवारका सदस्यहरूले पनि सबैजना मिलेर पार्टी खोल्ने विषयमा छलफल गरिरहेका छन् डाक्टर साहब। यता राजावादीहरू सडकमा आउने आन्दोलन गर्ने कुरा छ, पूर्व राजपरिवारका सदस्यहरू छलफल गरेर भेला गरेर पार्टी खोल्ने छलफलमा उनीहरू अगाडि बढिरहेका छन्।
अब राजाको कुरा गर्ने दुर्गा प्रसाईलाई समस्या पर्यो एउटा, र अब राप्रपा त असान्दर्भिक हुने नै भइहाल्यो यो हिसाबले यदि राजाहरूले त्यो गरे भने। तर अहिले चाहिँ राजासँग जोडिएका
पूर्व राजपरिवारका सदस्यहरू मिलेर
अहिले यो चाहिँ अब यो मैले देख्दाखेरि हाई टाइम हो यो, उनीहरूले एप्रोप्रिएट समयमा चाहिँ हान्न खोजे जस्तो देखिन्छ। किनभने उनीहरूले कमल थापाहरूलाई प्रयोग गरे भएन, राजेन्द्र लिङ्गदेनहरूलाई प्रयोग गरे भएन, अब दुर्गा प्रसाई त बिचरा प्रयास गरि नै राखेका छन्, त्यो पनि भएन जस्तो छ यो हिसाबले।
दुर्गा प्रसाई त डाक्टर साहब बीपी काङ्ग्रेससँग उहाँहरूको एकता भएको छ, 6 बुँदे सहमति भएको छ, यो चाहिँ के हो?
यो त स्वाभाविकै हो, लाइक माइन्डेडहरू एक ठाउँमा आउने कुरा स्वाभाविकै हुन्छ। जस्तो अब कम्युनिस्टहरूको कुरा, प्रचण्डहरूको कुरा गऱ्यौँ त्यहाँ, होइन। अब दुर्गा र बीपी काङ्ग्रेसको
सुशील मान शेरचन नेतृत्वको बीपी काङ्ग्रेस।
त्यो अब तर अब समस्या के भने उनीहरू हिन्दू धर्म र राजाको कुरा गरिरहेछन्, यहाँ राजाको कुरा गर्ने राज परिवारका चाहिँ फेरि अर्को दल भन्ने त भाँड भैलोको त कुरा होइन यो। उही नेपालीहरू अहिले नै सुध्रिँदैनन् क्या। त्यस कारण मैले रूपान्तरण चलाएको, हामीमा परिवर्तन नै चाहिन्छ। हाम्रो जडता र स्वार्थन्धता, व्यक्ति केन्द्रित चाहिँ जीवनशैली, कार्यशैली, राजनीतिक दृष्टिकोण, समस्याको जड चाहिँ त्यहाँ हो। त्यसलाई नतोड्दासम्म कसैको पनि कल्याण हुँदैन, केही पनि हुँदैन। त्यसकारण म चाहिँ तटस्थको भावमा त्यस कारणले उभिरहेको छु म। अब दुर्गा प्रसाई त्यत्रो चाहिँ राँको बालेर हिँडिरहेछन्, अब पूर्व राज परिवारहरू भन्ने कुरा आयो।
हो,
अब उहाँ राप्रपा, अब राजेन्द्र लिङ्गदेन पनि राजालाई स्पेस नदियो भने राजनीतिक समाधान स्थायी रूपमा हुँदैन भन्ने राखेका छन्।
हो,
अब त्यो भाँडभैलो त हो नि, यो कम्युनिस्टहरूको 210वटा समूह भने जस्तो क्या।
कोही राजावादीहरू सडकमा आउने भनेर घोषणा गरिराखेका छन् फेरि।
अब भनेपछि के अर्थ, यो त सकिने कुरा भयो, is equal to 0।
अब बीपी काङ्ग्रेस र दुर्गा प्रसाईले सँगै आन्दोलन गर्ने भन्ने कुरा पनि छ डाक्टर साहब, मङ्सिर 7 पछि के आन्दोलनले केही गर्ला फेरि दुर्गा प्रसाईले गर्ने भनेको आन्दोलन?
अब मैले देख्दाखेरि त पहिला पनि मैले भनेको दुर्गा प्रसाईले अब यो दुर्गा प्रसाईमाथि जे ज्यादती भयो त्यसको विरुद्धमा उनी त्यहाँ पुग्न बाध्य भएका हुन्। अब पछिल्लो परिदृश्यमा चाहिँ उनको मेडिकल कलेजले पनि सम्बन्धन पाएर उनी सफल मेडिकल व्यवसायी भन्ने कुरा त स्थापित नै छ। त्यो बाटो समात्दै झापाबाट राजनीतिक झन्डा गाड्नुपर्छ भन्ने मेरो पहिलो रिकमेन्डेसन थियो। तर चाहिँ घटनाहरू विकसित हुँदै नै रहे, उनलाई जेलमा पुर्याइयो, उनले चाहिँ भारततिर पनि लाग्नु पर्यो, मेरो ज्यानमाथि नै हमला थियो, मलाई यिनीहरूले मार्न खोजेका थिए भन्ने कुरा दुर्गा प्रसाईको अहिले पनि छ। त्यसपछि उनी चाहिँ राजनीतिको मोर्चामा छन्। अब त्यो राजनीतिक मोर्चा सहज र सरल छैन त म पनि सहजै भन्न सक्छु। प्रधानमन्त्रीले हिजो भनेकी छिन् नेताहरू अत्यन्त अलोकप्रिय छन्, सबभन्दा राम्रो झापामा गएर चाहिँ दुर्गा प्रसाईले राजनीतिक दल खोल्नु, चुनाव लड्नु नै उचित हुन्छ पनि भनेकी छिन्, होइन?
हो।
अब यसका बीचबाट दुर्गा प्रसाईले आफूलाई राजनीतिक रूपमा माथि ल्याउने हो। अब तर हामी त एउटा सुझाव मात्रै दिन सक्छौँ, यही गर भनेर आदेश त दिन सक्दैनौँ। मुख्य कुरा चाहिँ जे एजेन्डाहरू दुर्गा प्रसाईले उठाएका छन् ती एजेन्डाहरू निकै नै ज्वलन्त छन्। अघि पनि हामीले यसमा चर्चा गऱ्यौँ। भविष्यमा के के हुन्छ, उनीहरू कस्तो मार्गचित्र लिएर हिँड्छन् त्यो चाहिँ उनीहरूको आफ्नो कुरा हुन्छ। हामी त शुभचिन्तक मात्रै हो, शुभचिन्तकले त राय मात्रै दिने हो। हाम्रा रायहरू चाहिँ यसभित्रबाट जति उहाँलाई उपयुक्त हुन्छन् ती राय उहाँले ग्रहण गर्न सक्नुहुन्छ, अनुपयुक्त लागे भने त्यसलाई उहाँले इग्नोर पनि गर्न सक्नुहुन्छ। हामी चाहिँ एउटा तटस्थ भावबाट होइन, कसैलाई पनि सिद्ध्याउनुपर्छ, निषेध गर्नुपर्छ इत्यादि एक्सट्रिममा चाहिँ हामीहरू सोच्दैनौँ। बुद्धको लाइन हो मेरो चाहिँ मध्यम पन्थ। हुन त एउटा फटाले मलाई नै बुद्ध विरोधी भन्दैछ फेरि, यस्ता मान्छे त बजारभरि छन् क्या हाम्रो देशमा।
डाक्टर साहब, अब हरेक पार्टीभित्र जेनजीहरूको चाहिँ माओवादीभित्र रेड फोर्स गठन भएको छ, एमालेभित्र पनि त्यस्तै फोर्स गठन भएको छ, काङ्ग्रेसभित्रका अन्डर 40 युवाहरूले काङ्ग्रेस चाहिँ राम्रो बन्नु पर्यो भनेर हिजो धरना जुलुस पनि गरे। अब देशमा चुनाव फागुन 21 मा भनिएको छ, देशको अबको चाहिँ अवस्था कस्तो देख्नु भएको छ डाक्टर साहबले, अन्त्यमा के भन्नुहुन्छ?
अब यो हो भने अब स्वभावतः द्वन्द्वतिर नै गयो। त्यसकारण मैले यो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूको सुरक्षा दस्ता हटाउने क्रममा नै यो कुरा भनेको थिएँ। सरकारले त्यो गर्यो भने उनीहरूले आफ्नो दस्ता खडा गर्छन् नै भनेर। एमालेको युथ फोर्स छँदै थियो, माओवादीको पनि वाइसिएल मात्रै थिएन, उसको त सशस्त्र जत्था पनि छँदै थियो, त्यो कुरा देखियो।
होइन, माओवादीले त अब 8 दलबीच एकताको सहमति भएपछि प्रचण्डले माओवाद त्यागेको र नयाँ पार्टीको नाम चाहिँ अनिर्णित भएको विषय आइरहेको छ डाक्टर साहब।
होइन, त्यो त नेकपा समाजवादी हुन्छ सिद्धियो, माओवादी त्यागेको भन्ने कुरा पनि सिद्धियो। किनभने जहिले पनि काङ्ग्रेसका पालादेखि नै यस्तो हुन्छ नि त, नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाली प्रजातन्त्र काङ्ग्रेस मिलेर चाहिँ नेपाली काङ्ग्रेस बनेको थियो। त्यसपछि गणेशमानले नै त्यही बेला भनेको थिए, एक काङ्ग्रेसले राष्ट्रिय छोड्यो, अर्को काङ्ग्रेसले चाहिँ प्रजातन्त्र छोड्यो र हामी नेपाली काङ्ग्रेस भयौँ भनेको थिए क्या। यहाँको त अभ्यासै यही छ नि, यिनीहरू पनि कसैले समाजवादी त्याग्छन्, कसैले एकीकृत त्याग्छन् र चाहिँ हामी एकीकृत भयो भन्छन्।
हो, 6 महिनाभित्र एकता महाधिवेशन गर्ने 18 बुँदे सहमति पत्र भएको छ।
ठिक छ, ती त प्राविधिक कुराहरू हुन्। मुख्य कुरा चाहिँ उनीहरूले के का लागि यो गरेको भन्ने कुरा हो। उनीहरूको विचारमा देश र जनता क्रान्ति र परिवर्तनका लागि हो, हाम्रो विचारमा यो अर्को गोरखधन्दा हो, पद प्रतिष्ठाका लागि, अस्तित्वका लागि उनीहरूले गरेको यो प्रयास हो। अब यो विगत समयको हेर्ने हो भने त सर्वथा असफलै हुन्छ, अब तर भविष्य पनि असफलै हुन्छ, किनभने विगत असफल थियो भन्नु अलिकति अति मूल्याङ्कन हुन्छ। तर नेपालका राजनीतिक दलहरू चाहिँ भरलाग्दा छैनन्, विश्वासिला छैनन्, किनभने राजनीतिलाई यिनीहरूले व्यवसाय बनाए, दोकान बनाए, धन्दा बनाए। बरु धन्दावालको एउटा इज्जत हुन्छ, एकजना पुरुषलाई समय दिइसकेपछि जोर जस्ती हुँदैन भन्ने सुनिन्छ, यिनीहरू त्यतिकै नि भएनन् क्या यहाँ त। अब राजनीति भन्ने अनि अपराध गर्दै हिँड्ने, राजनीति भन्ने योग्यताक्रम लोकतन्त्र भन्ने योग्यताक्रम नहुने त्यस्तो पनि राजनीति हुन्छ, त्यस्तो पनि प्रजातन्त्र हुन्छ। प्रजातन्त्र भनेको त योग्यताक्रम हो। अब बाँचुन्जेलसम्म त्यो वैद्य ब्रह्मनालसम्म नपुग्दासम्म कृष्णप्रसाद भट्टराईले भनेकै थिए नि, के इच्छा छ तपाईँको किसुनजी अब भन्दा एकपल्ट 100 वर्ष पुगेपछि प्रधानमन्त्री हुने रहर छ, यो गिरिजा बाबुलाई भनिदिनु। अब कोइराला र भट्टराईहरूको लडाइँमा वास्तवमा शेरबहादुर बोक्नु परेको हामीले। अब ल शेरबहादुर त बोकियो बोकियो, स्वाइन्चेलाई पनि बोक्नु पर्यो, स्वाइन्चेलाई त बोकियो बोकियो, अब छोरालाई पनि बोक्नु पर्ने जस्तो देखिएपछि अब हामीहरू लाचार भयौँ, जेनजीले विद्रोहको झन्डा उठाइदियो, यही हो नि त कुरा त। अब अहिले पनि चाहिँ यी क्षतिबाट नसिक्ने हो भने विनाश हुनुभन्दा परे यसबाट के हुन्छ?
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
ल हस्, धन्यवाद।